जसको न्वारानको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, ते, तो यी 9 अक्षरबाट शुभारम्भ हुन्छ भने उनीहरूको राशि तुला राशि हुन्छ। तुला राशिको स्वामी शुक्र हुनुहुन्छ भने देवतामा भगवान शिव हुनुहुन्छ। तुला राशिका मान्छेले विशेष गरेर आफ्नो स्वामीको पनि आराधना गर्ने, शुक्रको पनि आराधना गर्ने, त्यस्तै भगवान शिवको पनि आराधना गर्नाले फलदायी बन्दछ। र अब 2083 साल तुला राशिको लागि कस्तो छ त त्यसबारेमा हामी चर्चा गर्नेछौँ। तुला राशिको लागि 2083 साल मध्यम समय रहेको छ। बृहस्पतिका कारण सुख, नोकरी प्राप्ति र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। मध्यम भागमा केही महिनामा आर्थिक सङ्कट पर्नेछ। शनि शुभ फलदायी भएकोले धनलाभ हुने, राहु र केतुका कारण पुर्ख्यौली सम्पत्तिमा विवाद, पारिवारिक समस्या, नोकरीमा समेत अवगाल खानुपर्ने भएकोले उक्त ग्रहहरूको शान्तिकर्म गर्नुपर्ने देखिन्छ। मासफल भन्नुपर्दा वैशाखमा धननाश र घुमफिर, जेठमा डर त्रासको अवस्था र स्वास्थ्यमा बाधा, असारमा पाप कर्ममा मन जानाले मान प्रतिष्ठामा आँच आउने, श्रावणमा सुख र समृद्धि र कार्यसिद्धि, भदौमा धन र सुख प्राप्ति, असोजमा धननाश र पीडा, कार्तिकमा स्थान परिवर्तन र नयाँ ठाउँको यात्रा, मंसिरमा व्यवसायमा हानि, पुसमा धन र सुख मिल्ने, माघमा रोग भय र मानहानि, फाल्गुनमा शत्रुनाश र सुख, चैतमा नयाँ कामको थालनी हुनेछ। वैदेशिक क्षेत्रको काम सफल हुनेछ। आर्थिक दृष्टिले साउन, भदौ, पुस र चैत महिना शुभ रहेका छन्। त तुला राशिका मान्छेले विशेष गरेर यो वर्ष भगवान शिवको आराधना गर्ने अथवा अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम, सबैको लागि भगवान नारायणको पनि आराधना गर्न सकिन्छ। त तुला राशिको लागि वर्ष बडा सुन्दर हुनेछ। के तपाईले बराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ? छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोला। कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँलाई लागेका कुराहरू हामीसँग सोध्नुहुन्छ, हामी यहाँहरूलाई यही युट्युबको माध्यमबाट फेरि जानकारी गराउनेछौँ।